बहिनी र दाजु भेट सामेल भयो, गरौँ त नि चिना जानी।
सलको पदा पदा दोखी छोरी मुदा राजा ठुलो धनी दाजुलाई भनी सम्झना गरेर।
ठाडो भाकालाई लोकदोहोरीको जननी मानिन्छ। सालैजु चुड्का हुँदै ठाडो भाकाको विकास भएको नेपाली लोकगीतका जानकारहरू बताउँछन्। लामो छन्दमा गाइने यो भाका लोकदोहोरीका अन्य भाकाभन्दा भिन्न सुनिन्छ। लमजुङको कर्पुटार शिवरात्रि मेलामा देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङले गाएपछि ठाडो भाकाले पहिचान पाएको मानिन्छ।
हुन त जस्ताले पनि माया लाउन खोजे नसोध्नु बाबु भन्नुहुन्थ्यो बाले। बगेको पानी यस्तो बुढो देखि देखि आँटेर माया नलाऊ है नानी, पछि परौली अलन्त।
भेडीखड्के साइलाको उपनामले चिनिने लमजुङकै दीर्घराज अधिकारीको ठाडो भाकाको संरक्षण र प्रवर्धनमा ठूलो योगदान छ।
ठाडो भाकाको इतिहास खोज्दै जाँदाखेरि हामीले चाहिँ 200 वर्ष अगाडि हामी के अरे सालेजु बिनासाले गीत र सालेजुबाट बिनासाले, बिनासालेबाट ठाडो भएको विकास भएको यसो खलको हो।
सुरुवाती चरणमा पुरुष पुरुष बीच नै ठाडो भाका गाउने गरिएकोमा पछि महिला पुरुष बीच यो भाका गाउन थालियो। मझौला पुस्ताका राजु परियारदेखि नयाँ पुस्ताका मन्जु विक, चिजा तामाङ, सागर गुरुङ र पृथ्वी गुरुङ लगायतका लोकदोहोरी कलाकारले पनि ठाडो भाकामा दोहोरी गाएको सुनिन्छ। तर यो भाकामा दोहोरी गाउन सक्नेहरू अधिकांश पाको उमेरका मात्र भेटिन्छन्। त्यसैले ठाडो भाका संरक्षण तथा प्रवर्धन समिति नै गठन गरेर प्रतियोगिता समेत आयोजना गर्न थालिएको छ।
अहिलेको जेनेरेसनले चाहिँ ऱ्याप गाउने, अन्य गीतहरू, पप गाउने, अब दोहोरीहरू, थुप्रै गीतहरू गाउने, तर यही गीतलाई चाहिँ गाउन नसक्नुको अर्थले नै, कारणले गर्दाखेरि नै हामीले ठाडो भाका र ठाडो भाका संरक्षण गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका हौँ।
लोपोन्मुख तर लोकप्रिय यो ठाडो भाका संरक्षणका लागि पुरानोबाट नयाँ पुस्तामा पुस्तान्तरण जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।